नमस्ते सम्पूर्ण बौद्धिक सामाजिक अभियन्ताहरू, समाज राष्ट्रलाई गर्विलो यात्रामा जोड्न चाहने प्रिय व्यक्तित्वहरू, सबै अग्रज व्यक्तित्वहरू, सबैलाई म अर्जुन स्वागत गर्न चाहन्छु। यो विशेष लाइभमा तपाईहरूलाई नमन गर्न चाहन्छु। स्वागत सत्कार गर्दै गर्दा तपाईहरूको साथले एउटा ऊर्जा थप्यो, त्यसकारण विशेष मेरो नमन छ तपाईहरूलाई। तपाईहरूले हरेक यात्रा, हरेक खालका गतिविधिलाई नजिकबाट निहालिदिनु भएको छ। प्रत्येक दिन यो आवाजलाई सुन्नु भएको छ, प्रत्येक दिन एउटा म्यासेज सुनिदिनु भएको छ, प्रत्येक दिन एउटा पीडालाई नजिकबाट निहालिदिएर हरेक कार्यहरूलाई सफल बनाउन जुट्नु भएको छ। हिजोदेखि एउटा नयाँ माहौल तातेको छ, नयाँ म्यासेज प्रवाह भएको छ, त्यो तपाईँहरूले हेर्नु नै भएको छ। एउटा नयाँ प्रवाह भयो, नयाँ म्यासेज, नयाँ सन्देश, हामीले गर्न खोजेको नयाँ कार्य निकै नै ऊर्जाका साथ चम्कियो। लाग्छ जब हिजो यो सामाजिक सञ्जालमा मैले भिडियो बनाएर आउट गरेँ, हिजो र आज विश्वभरि एउटै विषयवस्तु मात्रै केन्द्रित भएको छ, त्यो हो विनोद राणाभाटको केस। जो विनोद राणाभाट एउटा नेपाली भाइ, जो एउटा पीडामा छटपटिरहेको अवस्थामा न्यायको बत्ती बाल्नुपर्छ, न्यायको एउटा नयाँ ज्योति बालिदिनुपर्छ भनेर विगत लामो समयदेखि उहाँको परिवार जुट्यो। करिब 30 महिनादेखि विनोद कतारको ओकरा जेलमा आफ्नो जेल जीवन बिताइरहेका छन्। एउटा परदेशमा कमाउन गएको छोरा परदेशी भूमिमा जेलमा परेर करिब 30 महिनादेखि बस्दै गर्दा परिवारको मन कस्तो भयो होला। जब मलाई खबर आयो, मलाई धेरै पहल गर्नुभयो, उहाँहरूले रिक्वेस्ट गर्नुभयो, अर्जुन भाइ तपाईँ बोलिदिनु पर्यो, तपाईँले गरिदिनु पर्यो भन्नुभयो। मलाई गाह्रो थियो किनकि मैले कैलालीको विद्यालय बनाउने अभियानमा थिएँ। त्यो अभियान सम्पन्न हुन बाँकी नै छ, तर पनि उहाँहरूको त्यो पीडालाई मैले अब ढिलो गर्न सकिनँ, किनकि 6 महिनाभित्र उहाँहरूलाई नेपाल ल्याउन सकिनँ भने हाम्रो एउटा अस्तित्व, हामीले गर्ने एउटा समाज रूपान्तरण कार्यले सार्थकता नपाउने हुँदा मेरो मन मानेन, सिङ्गो अभियन्ताहरूको मन मानेन। देश विदेशमा बस्ने हरेक नागरिकहरूले आज अभियानलाई पहल गर्नुभएको छ। विशेषतः नम्रता वाग्लेजीप्रति मेरो सम्मान छ, सलाम छ। एचबी सरप्रति मेरो सम्मान छ, सलाम छ। जो एचबी ताम्राकार सरले पनि हिजो नै मेरो लाइभ भइसकेपछि वयस नेपालबाट न्युज बनाउनु भयो, उहाँलाई पनि मेरो सम्मान छ। आदरणीय ईशा गुरुङ दिदी, आदरणीय हेम थापा दाई, आदरणीय सबै सामाजिक अभियन्ताहरूप्रति मेरो सम्मान सलाम छ। यसै गरी शिशिर भण्डारीजीप्रति पनि मेरो सलाम छ। उहाँले पनि यस अभियानमा साथ दिन जुट्नु भएको छ, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र हरेक नागरिक, देश विदेशमा बस्ने हरेक नागरिकका पहल अनि हरेक नागरिकको एउटा ऊर्जाबाट लाग्छ विनोद राणाभाटलाई 6 महिनाभित्र नेपाल ल्याउन सकिनेछ। त्यसै अभियान हिजो सुरुवात गरेको पहिलो दिन जो मैले लाइभ गरेको थिएँ, हिजोको लाइभमा 2,28,000 रुपियाँ सहयोग घोषणा भएको छ। त्यसमा केही रकम पनि आइसकेको म जानकारी पाएको छु। सहयोग गर्ने, सहयोग रकम पठाइदिने व्यक्तित्वहरूप्रति पनि मेरो सम्मान छ, सलाम छ, उहाँहरूप्रति आदर छ। यसरी नै सबै जोडिदिनुहोस्, यसरी नै हरेक कार्यमा जोडिदिनुहोस्। आज स्पेसल्ली यो अभियानलाई कसरी सम्पन्न गर्न सकिएला, कसरी यो कार्यलाई मजबुत रूपले अगाडि बढाउन सकिन्छ, यिनै यावत विषयवस्तुमा म कुरा गर्नेछु। आज विशेष त मेरो कुरा यसैमा केन्द्रित हुनेछ। जो यो केन्द्रित कुराबाट सबैलाई म्यासेज जाओस् र हरेक व्यक्तित्वहरू, आज पनि केही व्यक्तित्वहरूले सहयोगको घोषणा गर्ने मैले अपेक्षा गरेको छु। आजको फेसबुक लाइभबाट पनि विनोद राणाभाटका लागि केही घोषणा हुने तयारी मैले सुन्दैछु। केही व्यक्तित्वले बेलुकाको लाइभमा म भन्नेछु है भनेका कुराहरू पनि मैले जानकारी पाएको छु। त्यसकारण आशा छ आजको यो विशेष लाइभले विनोदलाई नयाँ जीवन दिने यात्राले सार्थकता चुम्नेछ। विनोद हाम्रो चेला हुन्, हाम्रो छोरा हुन्, आफ्नो भतिज हुन्। त्यसरी सम्झेर हरेक नागरिकबाट यो पहल कदमी हुन्छ भन्ने विश्वासका साथ मैले यो अभियानको नेतृत्व गरेको छु। यो अभियान आफैमा सानो अभियान छैन। करिब 6 महिनाभित्र 82 लाख रुपियाँ कलेक्सन गर्ने अभियानको नेतृत्व गर्दै गर्दा मैले जीवनमा एउटा सामाजिक अभियानको ठुलो एउटा हिस्सा, ठुलो एउटा अभियानको नेतृत्व गर्दैछु। यो अभियान मेरा लागि मात्र छैन, एउटा यो उमेरमा, यो सानो उमेरमा समाजसेवा गर्न चाहने हजारौँ युवाहरूका लागि पनि मोटिभेट हुन सक्छ। अर्जुन भुसालले नेतृत्व गर्यो रे, अर्जुन भुसालले यो कार्यको थालनी गर्यो रे भन्दै गर्दा कतिलाई ऊर्जा पनि बन्न सक्ला। सिङ्गो सामर्थ्य नेपाल अभियान, सिङ्गो देश विदेशका अभियान एउटा केवल सामर्थ्य नेपालको मात्र होइन, यो साझा अभियानका रूपमा हामीले प्रवाह गरेर अघि बढाउँदैछौँ, जसबाट सबै नागरिकहरू जुटेर यो मिसनलाई, यो एउटा ठुलो मिसनलाई सफल बनाइदिएर एउटा विदेशको जेलमा छटपटाएको नेपाली छोरालाई नेपाल ल्याएर उहाँको आमाको नजिक राखेर बोल्न मन छ कि आमा मैले तपाईँको कर्तव्य पुरा गरेँ, तपाईँको छोराकोलाई नेपाल ल्याउने रहर मैले जो इच्छा चाहना थियो त्यसलाई मैले पुरा गरेँ भन्ने र भन्न मलाई मन छ। त्यो तरिकाले तपाईँहरू सबैले साथ दिनुहोस् भन्दै यो बसाइमा मैले केही व्यक्तित्वहरू जोड्ने प्रयास गर्दैछु। सबै तयारी अवस्थामा हुनुहोला। यतिखेर सामाजिक व्यक्तित्व, निकै नै ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ आदरणीय हेम थापा दाईलाई यो बसाइमा मैले जोड्ने प्रयास गर्दैछु। आज पालै पालो तपाईँहरूलाई पनि जोड्नेछु, सबैलाई जोड्नेछु। आउनुहोस्, आफ्ना विचार भावना कसरी अभियान चलाउन सकिन्छ तपाईँहरू सबैले अपिल गरिदिनु हुन विशेष अनुरोध गर्दै यो बसाइमा हेम थापा दाईलाई मैले तपाईँहरूले सेयर गरेर साथ दिनुहोला, अत्यधिक मात्रामा सेयर हुँदै गरोस्। दाई नमस्ते।
नमस्ते, भाग्यमानी हुनु। म एउटा आज नातो जोडिदिन्छु तपाईँलाई, चेन्ज मोड अफ चेन्ज भन्छ नि, मोड अफ ह्याप्पी बनाइदिन्छु। तपाईँ मेरो छोरीको उमेरको हुनु रहेछ, आधी अङ्कल भन्नु, not a दाई, ओके? त्यसलाई mode of happy, mode of change गरिदिएको है।
हस् हस्, आजदेखि म अब अङ्कल
हाम्रा अर्जुन भतिजको लाइभ हेर्ने सम्पूर्णमा मेरो फेरि पनि दस औँला जोडे नमस्ते मेरा मित्रहरूलाई।
अनि जो एउटा घटना हिजोदेखि एउटा सामाजिक सञ्जालमा निकै नै अब आइराखेको छ, यसलाई कसरी सम्पन्न गर्न सकिएला? तपाईँ एउटा सामाजिक अभियन्ता, हाम्रो एउटा अभिभावक, सिङ्गो समाजले रोजेको एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ, तपाईँको सुझाव कसरी छ? कैयौँ अभियानमा सहयोग गर्नुभएको छ, कैयौँ अभियान देख्नु भएको छ, त्यसकारण यो विषयवस्तुलाई सम्पन्न गर्न आदरणीय व्यक्तित्व हेम दाई, हेम अङ्कलको तपाईँको सुझाव के रहन्छ?
मैले त थाहा पनि थिएन, हिजो ईशा दिदीले स्टार्टर लेख्नु भयो रहेछ र त्यहाँबाट थाहा पाएको थिएँ होइन। यस्तो यस्तो भन्ने एक्ज्याक्टली मलाई पूर्ण नै छैन। जे होस्, विदेशको जेलमा नेपाली छोरा फसिरहेछन्, पैसा नपुगे फाँसी हुने, यही नै हो मेन कुरो चाहिँ होइन।
हजुर
के राणाभाट छोरा हजुरले त्यो गरिदिनु होला, मलाई पूर्ण जानकारी नभएको कारणले। तर जे भए पनि जसो भए पनि मेरो थोरै 2 मिनट हजुरको टाइम लिन्छु यहाँ म। सबभन्दा पहिला भनेको यो जुन आर्थिक छ त्यो स्वच्छ र पारदर्शी गर्नु इम्पोर्टेन्ट देख्छु म अहिलेकोमा।
हजुर हजुर हजुर
तपाईँको जिम्मा हुन्छ। मैले कुमार राणा त्यहीँका कहाँ हुन्, त्यो अभियान अति राम्रो देखेँ, त्यसमा मैले पनि 2 लाख रुपियाँ त गइरहेको थिएँ। त्यो अति राम्रो, त्यो धेरै राम्रो गर्नुभयो। कृष्ण पोखरेल हुनुहुन्थ्यो होला त्यसका अध्यक्ष, उहाँलाई मैले सल्युट पनि गरेँ। त्यो अभियानमा 1 रुपियाँ तलमाथि भयो जस्तो लागेन। दोस्रो मैले मेरै गाउँको खड्काजोगी अभियानमा हाम्रो देव बास्कोटा इजरायलमा ऊ पनि समाजसेवी हुन्, सल्लाह गरेर हामीहरू सल्लाहले नै देवलाई नेपाल पठाएँ। उहाँ गएर भिडियो बनाउने हरेक कुरो गरेर चाहिँ हाम्रै सल्लाहले अभियान सुरु गऱ्यौँ। पछि सुरु गरेर जुन चाहिँ त्यो अध्यक्षहरू बने त्यहाँको होइन, उहाँहरूले एकलौटी रूपमा गयो।
हजुर
त्यहाँबाट चाहिँ हामीले गर्ने इन्डियन प्रोग्राम मैले उहाँसम्म पुर्याएँ, त्यत्रो खर्च गरेर इन्डियन प्रोग्राममा 7-8 लाख रुपियाँ उठ्यो, त्यो मेरो कारणले नै हो होइन।
ए
2 लाख रुपियाँ बोलेँ, त्यहाँ नदिने अन्त दियो।
हजुर हजुर
तर त्यहाँको जुन समिति भयो एकलौटी रूपले चलेर गयो। कति खर्च भयो, कति उठ्यो, कति के गरे, हामीसँग कुनै सल्लाह भएन। एउटा म त्यो ठाउँको त्यो गाउँको भएर यति छ यति उति भन्ने त्यो एकदम अपारदर्शक लाग्यो मलाई। मेरो नाम आउनु जरुर छैन, तर पनि म त्यो ठाउँको, म त्यो गाउँको भएर मलाई पनि मेरो पनि कोही कोहीले त्यहाँ नाम हेम थापाले यति गरेर छ भन्ने सुन्नेका भए राम्रो हुन्थ्यो भन्ने मात्रै हो। तर त्यहाँ कसैको त्यस्तो चासो भन्ने भएन। हाम्रा पत्रकारको को युट्युब चलाउने उही गए मैले गरेको भन्ने, समिति मैले गरेको भन्ने, गाउँ सबैको त्यहाँ आफ्नो आफ्नो पार्टीले आफै गरेको भन्ने, एउटा मान्छे विदेशमा फसेको हुन्छ, तानातान पार्टी र झन्डा यस्तो भएर भयो। त्यो एउटा पहिला अब त्यो प्रेम राईका पनि देखिहाल्नु भयो होला, के अरे धेरै तलमाथि पैसो भयो हिनामिना भन्ने सुन्नुभएको होला। यस्ता यतिथिलाई मैले किनभने सेरोफेरोमा ल्याउँदाखेरि यो नहोस् र सबैजनाले अर्जुन भाइ छोरालाई विश्वास गरेका छन्, भतिजलाई। यो विश्वास टुट्न नदिनु होला तपाईँले, निरन्तर तपाईँको जीवनभर रहोस्।
हस् हस्
पैसा भन्ने कुरो दुःख गर्दा राम्रो गरे भगवान्ले खान बस्न दिन्छन्। हामी मानवलाई खान र बस्न भयो भने त्यहाँभन्दा के पो चाहिएको छ र होइन। त्यसले गर्दा अहिले जुन दुःख पीडामा पर्नु भएछ र दुःखको घडीमा छ, हामीहरूले 1 रुपियाँ 2 रुपियाँ 1000 2000 जति सकिन्छ चाँडोभन्दा चाँडो सहयोग गरौँ सबैजना। हामी नेपाली मनका धनी छौँ। एकछिन बाजे जुधे पनि तत र मम गरे फाइट गरे नि एकछिनमा परे ठाउँमा मिल्न एकदम छिटो मिल्छौँ र सहयोगको भावनाका बहुत छौँ। यो राजनीतिमा पनि त्यस्तै छ। अहिले त मरिस् नि तँलाई गोली हान्छु भन्छन्, भोलि काँध मिलाएर चाहिँ ती सरकार पनि हो। यस्तै नेपाली बानी परे ठाउँमा यो एकबद्धता हुने चाहिँ राम्रो छ। सकेसम्म कसैलाई नि त्यसरी फाटो पनि नगरौँ, हामी मिलेर जाउँ भन्न चाहन्छु। धेरै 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 एकदम सबैजनाले मेरो पनि आह्वान छ, सबैजनाले यो भाइलाई तपाईँहरूकै छोरो, तपाईँहरूकै भतिज, तपाईँहरूकै दाजुभाइ हुन्, चाहे पश्चिम हो चाहे पूर्व हो चाहे यो होस् चाहे त्यो होस्, जहाँ भएका नि एउटा दाजुभाइ हुन्, एउटा घरको सोचेर सबैले यो हातमा हातेमाले गरिदिउँ। मेरो तर्फबाट नै मैले 1 लाख रुपियाँ अहिले म पनि अब नेपाल जाने तर्खरमा के र के म फेरि गोजीमा राखेर बस्दिनँ, पैसो म कमाउँदै गर्ने हुँ, कसैको ब्याङ्क ब्यालेन्स गरेर हिँड्ने खाले होइन म। त्यसले गर्दा मैले नि 1 लाख सहयोग गर्छु भनिरहेछु।
ल ल दाइलाई म केही भन्न चाहेँ।
जे भए नि भतिजसँग सल्लाह गरेर म गर्छु।
विशेष गरी हेमदाईले यही फेसबुक लाइभ मार्फत 1 लाख सहयोग घोषणा गरिसक्नु भएको छ। उहाँलाई पनि सबैले सम्मान व्यक्त गरिदिनुहोस्। कैयौँ अभियानहरूमा सहयोग गर्ने आदरणीय व्यक्तित्व हेम थापा अङ्कलले र आदरणीय माया थापा आन्टीले यस अभियानमा 1 लाख रुपियाँ सहयोग घोषणा गर्नुभएको छ। उहाँहरूलाई उच्च सम्मान छ। उहाँहरूको एउटा परोपकारी मन, समाज बनाउन जुट्ने मनले एउटा सार्थकता चुमोस्। म एउटा छोराको नाताले उहाँहरूलाई सुझाव दिन चाहन्छु, उहाँहरूको साथ सधैँ पाएर अघि बढ्न सकियोस्। र यो अभियान एउटाको मात्रै अभियान होइन, आम साझा व्यक्तिहरूको अभियान हो। केवल अर्जुन भुसाल मात्र होइन, सिङ्गो नेपाललाई एउटा दुःखमा पर्दा साथ दिने हरेक नागरिकको अभियान हो। त्यसैले सबैलाई जुट्न आह्वान गरेँ र तपाईँलाई मैले उच्च सम्मान गरेँ यो अभियानमा, यो हौसलाका लागि।
धेरै धन्यवाद। मलाई हजुरहरू जस्ता राम्रो मन र सच्चा भावनाले चिन्छन् र चिन्ने कोसिस गर्छन् र बिस्तारै पुस्तौँ पछाडि नै हेम थापा भने चिन्लान्। अहिले अलिकति नचिन्नेले बेग्लै कुरो, उहाँहरूले चिन्ने कोसिस गर्नुहोस् भन्न पनि चाहन्छु। र भगवान्ले मेरो चाहिँ सम्पूर्ण आस्था भगवान् छन्, भगवान्ले देख्छन्, त्यो माथिबाट भगवान्ले कसैले टारेर टर्दैन। म हजुरको धेरै टाइम लिन्न, म एउटा 1 मिनट अब यहाँ म आफ्नो कुरो राख्छु। यो अभियानमा त्यस्तो त होइन, मलाई जसले पनि जे पनि जुन पनि तरिकाले अहिले के अरे खुट्टा तान्ने, मलाई गिराउने, एउटा तारो जस्तो जो आएर नि ठोकिने, मसँग एउटा त्यो बाटामा हिँड्दाखेरि रुख छ नि, त्यो रुखबाट ठोकिँदै ठोकिँदै हिँडे जस्तो गर्नुभएछ।
हस् हस्, हजुर हजुर,
यो काम नगरिदिनु होला। तपाईँहरूलाई चित्त बुझेको छैन मसँग भन्नुहोस्, अथवा कोहीसँग केही छ भने प्रमाण लिनुहोस्। प्रत्येक देशमा कानुन छ, कानुनमा लगेर ठेली लडाउनुहोस्। यहाँ मैले सुनेको छु मेरो बारे तपाईँलाई नि अर्कोलाई नि अर्कोलाई नि, उसको क्षमताले उसको बुद्धिले भ्याउन्ज्याल, उसको के अरे पावरले पुगुन्ज्याल सबैलाई भड्काउँदै हिँड्दैछ यो मान्छे। यो मान्छेलाई कुनै दिन नाङ्गो झार पारेर समाज सञ्जालमा ल्याउँछु पनि म, तर थोरै वेटमा छु। अरे यो पनि गर्नु नपरोस्, मैले सुध्रिनु होला, तपाईँ सम्मानीय हुनुहुन्छ, सुध्रिनु होला भन्दै धन्यवाद दिन पनि चाहन्छु। यो काम मबाट नगराउनु होला, मेरो मुखबाट असभ्य शब्द ननिकालिदिनु होला र मेरो हातबाट कुनै पनि कुराको व्याख्या, मुखको व्याख्या गर्न नपरोस् तपाईँहरूले। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ एउटा तपाईँको दाजुभाइ हो, सुध्रिने, मलाई पनि सुध्रिने मौका दिनुहोस् र हजुरहरू पनि सुध्रिनुहोस्। भोलि यही सामाजिक सञ्जालमा नाङ्गेझार कोही कटु मात्रै राखेर हिँड्ने स्थिति नपरोस् भन्न चाहन्छु।
हुन नपरोस्।
धन्यवाद मेरो भतिज, खुसी लाग्यो हजुरको लाइफमा जोड्नु भयो र सम्पूर्णलाई फेरि पनि मेरो आह्वान, यो सानो भाइ 22 वर्षको भन्नुभयो होइन,
हो हो हो,
सानो भाइको उनको गरी खाने जिन्दगी धेरै छ। यो विदेशमा फाँसी लाग्नबाट हामी सबैले जोगाउँ, सबैले मनले सेयर गरेर हुन्छ, पैसाले मात्रै नभए नि मान्छेलाई भनेर आह्वान गरिदिएर यस्तो भएछ भने सुनाइदिएर कान कानमा सबैले यसलाई 6 महिना भनेकामा यो 2 महिनाभित्र 1 महिनाभित्रमा कम्प्लिट गर्न सकौँ, हाम्रो लक्ष्य राखेर जाउँ भन्दै धन्यवाद। हजुरले अरूलाई जोड्नुहुन्छ होला, धेरै म टाइम लिन्न। धेरै धन्यवाद मेरो अर्जुन भतिज।
हस् हस्, म छुट्टिन्छु। नमस्ते।
फेरि पनि सम्पूर्णलाई मेरो नमस्ते है।
हस् नमस्ते। हस् अङ्कल, हस् अङ्कल, धन्यवाद।
ल भाइ।
यतिखेर हेम थापा, आदरणीय व्यक्तित्व हेम थापा अङ्कल, उहाँले आज नयाँ नातो पनि जोड्नु भएको छ। म त छोरा बनाइदिनु भएको छ, मैले अङ्कल भन्नुपर्छ। मेरो आदरणीय अङ्कल र आन्टीबाट जो विनोद राणाबाट बचाउ अभियानका लागि 1 लाख रुपियाँ सहयोग घोषणा गर्नुभएको छ। एकचोटि जो तपाईँहरूले यो कमेन्ट बक्समा उहाँलाई सम्मान गरिदिनुहोस्। आदरणीय व्यक्तित्व हेम थापा अङ्कलप्रति मेरो सलाम छ, सम्मान छ, आभार छ। तपाईँको यो सहयोगी मनले लाग्छ विनोदले नयाँ जीवन पाउनेछन्। विनोदलाई नयाँ जीवन दिने यात्रा दृढताका साथ अब सुरुवात भएको छ। यो केवल मेरो मात्र अभियान होइन, सबैको अभियान हो। म त एउटा मध्यस्थकर्ता, सिङ्गो हाम्रा साथीहरू मध्यस्थकर्ता छौँ, कैयौँ हाम्रा साथीहरूले पनि हेर्दै हुनुहुन्छ, सहयोगप्रति सम्मान छ। यसै गरी यही बसाइमा कुशल साउदज्यूबाट 8000 सहयोग घोषणा भएको छ। कुशल साउद सरप्रति पनि मेरो सम्मान छ। उहाँले कमेन्ट बक्समा 8000 सहयोग घोषणा गर्नुभएको छ। त्योभन्दा पहिला तपाईँहरूले यसलाई अत्यधिक मात्रामा सेयर गर्नुहोला।